Hello, good morning, welcome back my YouTube channel. स्वागत छ फेरि पनि मेरो नयाँ बिहानी, नयाँ दिन, नयाँ सुरुवात अनि नयाँ भिडियोमा। अनि बिहान बिहानै गुड मर्निङ भन्दै सङ्गीता कहाँ हिँडेको भन्नुहुन्छ होला। म चाहिँ बिहानै जाँदैछु बिहिबारे हाम्रै बजारमा। अनि बिहानै चाहिँ म खासमा चाहिँ मासु किन्न गएको साथीहरू। अनि धेरै महिना भयो क्या मैले मासु नल्याएको, बिहिबारे गएर त झन् नल्याएको निकै नै भयो होइन। अनि त्यस पछाडि आज चाहिँ मलाई रुगा मार्गीहरू लागिरहेको छ। अनि एउटा कुरा ल साथीहरू, पहिला होइन अब म बच्चामा केही नखाने हो नि त, अनि कैयौँ कुराहरू चाहिँ मलाई फुर्काउँदै खुवाइन्थ्यो होइन, फुर्काउँदै कराउँदै गाली गर्दै, तर पनि म नखाने, एकदमै नखाने केही पनि क्या, सब्जीहरू झन् एउटा पनि नखाने। अनि हेर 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 मलाई, अनि त्यस पछाडि नखाने होइन। अनि जब म बिराम हुन्थेँ अनि रुगा मार्गीले भेट्थ्यो नि, अनि तब चाहिँ मेरो मम्मीले चाहिँ निको हुन्छ रुगा मार्गी निको हुन्छ छोरी, सुँगुरको मासु धेरै खानुपर्छ ल भन्दै दिनुहुन्थ्यो क्या। अनि यो कुरा चाहिँ साँचो हो कि होइन कमेन्टमा भनिदिनु तपाईँहरूले पनि। अनि म चाहिँ अब खान त सक्दिनँ थिएँ, सुँगुरको झन् बोसो त झन् एउटै मन पर्थेन, अनि त्यसको फलमासु चाहिँ अलिअलि खान्थेँ क्या, अलिक त्योभन्दा अलिक बेसी खाने गर्थेँ, अनि अरूभन्दा चाहिँ अलिक धेरै उयो गरेर खान्थेँ होइन। अनि तर त्यो खासै मनै पर्थेन बेस्ट। अनि त्यही भएर अहिले बिहान पनि म सुँगुरको मासु नै लिन जाँदैछु। थाहा छैन राम्रो काटेको छ भने लिएर आउँछु, छैन भने लिएर आउँदिनँ। मैले हिजो नै दिदीलाई चाहिँ भनेको थिएँ, अनि उहाँले ल्याइदिनु भएको छ भने ठिकै छ, बिर्सिनु भएको छ भने म आफै गएर लिएर आउँछु। भिडियोलाई हेर्दै गर्नु होला।
पर्दैन।
बिहानै त बजार त यस्तो छ त। यता आउनु न।
यता नदेखाऊ है।
लौ जङ्गलीहरूसँग यतै जानु भने आमामा कति धेरै मान्छे छ, सम्धीहरू छ त। यहीँ सुत्छन् क्या मान्छेहरू। गोस लाइन हाम्रो सम्धीहरू पर्नेहरू हुनुहुन्छ नि त। अन्त
के लाने?
हिजो के भनेको थिएँ, हिजो के भनेको थिएँ?
मलाई चाहिँ है।
ए बिहान कपडा पसल यस्तो हुन्छ। यो के अरे यो ट्र्याक्टरको सबै कपडाहरू आएको हो होइन। अनि अब अहिले नै लगाएको छैन नि त, अनि यो कपडा लाइन नै दिउँसो त्यो भरि भरौ देखेको ठाउँ चाहिँ यस्तो छ बिहान चाहिँ। अहिले चाहिँ व्यापारीहरू आइपुग्नु भएको छैन। हिजो यो ट्र्याक्टर चाहिँ हिजो नै बुधबारे भरेर आएको हो क्या। अनि यता पनि सुनसान छ। अब मासु किन्छु।
यता यहाँ भात लैसक्यो, छिटो दिइहालौँ।
उता चाहिँ के अरे रागाको उयो होइन, अनि यहाँ चाहिँ सुँगुरको।
अन्त
आमामामा
यो त राम्रो सुँगुर हो कि त्यो हुने हो कि हो कसो भन्छ?
के काट्नु भएको सुँगुर?
लुचा हो।
कति प्याक रहेछ है,
कति लानु भने?
आधी केजी।
आधी केजी मासु बनाइदिनु न।
ऊ पर रागाको,
आधी केजी।
यता चाहिँ सुँगुरको। मासु किन्ने मान्छे बिहानै हुन्छ कि आउँदैछ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, कोही लगेर जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। ल्याउनु ए पैसा लानु न। ए कतै मरद छ। लियौँ हामीले बल्ल बल्ल मासु, कम्ता भिड छैन हौ। ओह, अगाडि लिएर जाँदैछ होइन, अनि मैले पनि लिएर आएँ। कति धेरै भिड के, म त निकै भएको थियो क्या नगएको, त्यो पनि सदा त जान्थेँ। अनि त्यो उयो त्यो राँगाकै मासु ल्याउँथेँ, त्यो चाहिँ अब हाम्रो अघि भिडियोमा मैले अलिकति खिचेँ जस्तो लाग्यो। उहाँ चाहिँ हाम्रो सम्धि पर्नुहुन्छ नि त, अनि त्यही भएर त्यहाँ गइसके पछाडि मजाले नै दिनुहुन्थ्यो क्या, मतलब अब गइसके पछाडि लु दिने भनेर अब मागिन्छ नि त, अनि दिनुहुन्थ्यो क्या। अब त्यो पर्खिनु पर्दैन, त्यता उता गर्नु पर्दैन थियो। अन्त अलिक पर त्यो सुँगुरको ल्याएको नि त अहिले त आमा लाइन हो मान्छेहरू। धन्न म त खासै चिन्दिनँ भन्दा पनि त्यो काट्ने मान्छे त कहाँ देखेको जस्तो लाग्छ। हामीलाई पनि गाह्रो भयो, यति धेरै भिड थियो होइन। अनि त्यो भिडमा चाहिँ अब रिसाउँदै पनि थियो क्या। अनि मैले चाहिँ त्यहाँ दिइहाल्ने दिदी त्यता तल बस्नुहुन्छ, अनि उहाँलाई लगाएर चाहिँ उहाँको चाहिँ तुम्बाहरू के के पर्ने क्या लिएर आएको। के ल्यायो बुढिया, के ल्यायो?
मासु।
के को मासु?
सुँगुर।
बिहान बिहान पो लाग्छ त बजार त मासु त्यो दिउँसो हुँदैन नि त, अनि बिहानै हो क्या सबै भनेको। आया हात गल्यो। अब भने चाहिँ घर पुगेर फेरि म पुरानै ठाउँमा आउनुपर्ने हुन्छ। के भन्छ धारामा, अर्को धारा खाली खाली देख्दैछु। बिहानै सबैजनाले भरिसक्नु भयो होला सायद होइन। अनि अन्त अनि कोही हुनुहुन्न, अनि कोही नहुँदाखेरि चाहिँ मलाई सजिलो हुन्छ क्या, किनभने छिट्टो हुन्छ नि त। अनि मेरो नाम चाहिँ उठेको थिएन, म चाहिँ हिँडिहालेँ। अब म गएर कपडा धुन्छु। ल अहिलेलाई म एकछिन भिडियो स्थगित राख्छु है। आउँदैछ? केमा थाप्नु हो? ए लुगै छ। अन्त पानी कस्तो छिटो मऱ्यो नि, पानीको हाहाकार यति धेरै छ नि, कसलाई के थाहा। म चाहिँ मासु लिएर आइसकेँ, अनि त्यसपछि आएर मसला केलाउँदैछु, भित्र मासु पाक्दैछ। अनि के अरे देखिहाल्नुभयो भिड कति धेरै थियो होइन। धेरै मासु नखानु है साथीहरू, रोगले मरिएला। म त खाँदिनँ, त्यही भएर मैले मासु काट्नेहरूलाई पनि चिन्नु छोडेको क्या, बिर्सेछु। अझै म ठमाउँदैछु, अझै म सोच्दैछु कि उहाँलाई मैले कहाँ देखेको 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 जस्तो। अनि मैले सोचेकै मान्छे हो भने त अनि कस्तो मान्छेले अतार हौ, रिसाउँदै दिदी हुनुहुन्थ्यो। अनि पनि अगाडि नै गएर आफू आफै हाल्छ त। अनि त्यो पल्ला हुन्छ नि, ढक पल्ला, हो त्यस्तोमा आफै आफै जोग्दै थियो क्या, त्यस्तो हतार मान्छेलाई। अन्त रिसाइहाल्छ नि होइन, रिसाउँदै हुनुहुन्थ्यो। म त पछाडि बसेँ। अनि त्यस पछाडि लिएर आएँ। डढ्यो होला हौ भित्र।
आज म साँच्चीकैको मार्गी हराउँछ नै भने होइन, आज म मार्गी हराउने खालको नै बनाएर खान्छु। पड्किन्छ त, आउनु है खानुलाई। होइन, मासु पाक्दैछ। काँक्रा फलाउने आइडिया। मेरो काँक्रा फल्यो त। हेर्नु ल। ए काँक्रा आफै उम्रेको। औ राम्ररी रोप्दाखेरि फल्दैन। आउँछ।
कहाँ यहाँनिर छ उम्रेको?
औ
यहाँ एउटा थाक्रा ल्याएर गाडिदिनु नि।
थाङ्रा ल्याएन यसपालि। हो, यहाँ पनि छ सानो।
यहाँनिर।
अन्त फल्दैन होला। चिचिलाई देख्दिनँ।
किन छैन हौ यहाँ त छ त।
छ।
यहाँ त दुईवटा छ त। यो जर्किन कसले यता फ्यालेको?
अर्को
अब म लान्छु। फुल रोप्छु
काँक्रा।
खुदमा अहिले मेरो घरमा देखाइदेऊ।
कोही आउँदैन यत्रो बेलसम्म नआएको त्यस्तो काँक्रा।
काँक्रा फुल रोप्छु।
देखिहाल्नुभयो काँक्रा फलाउने आइडिया होइन। कति अब उयो गरेर रोपिन्छ के हुन्छ हुन्छ होइन। त्यहाँ चाहिँ त्यत्तिकै थियो क्या, अनि फली पो रहेछ। सानो सानो चिचिला पनि लाग्दैछ। टिप्दिएको एउटा चाहिँ मैले सिकेर बस त नभनौँ, त्यस्तो त नगर्नु।